ल अब हामी चाहिँ कोशी टप्पु जान लागेको रहेछौँ र यसो फोटो वक जस्तै रमाइलो गरौँ साथीभाइहरूसँग।
21% मात्र कर्मचारी सङ्घीय सरकार मातहत रहनेछन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 3 तहमा
अब हाम्रो
ए
कर्मचारी समायोजन गर्ने तयारी भएको हो।
साथीहरू भेला हुँदैछ, बाहिर निस्क्यो होला।
समायोजन गर्दा करिब 30,000 कर्मचारी मात्र
कति थुप्रै छन् तपाईँहरूको टिमहरू?
हामी जाउँ ल, 4-5 जना हुन्छौँ।
सङ्घीय सरकार मातहत रहनेछन्।
ए ल।
अहिले 1,17,000 दरबन्दी रहेको 1,06,000 कर्मचारी।
हाम्रो धरानको फोटोग्राफर केटाहरू। ए होइन कि यहाँ पहिला रेल कुद्ने गर्थ्यो, यहाँ रेलको रिक पनि देख्न पाइन्थ्यो। अहिले हालमा चाहिँ सबै उकाएर लगिसक्यो सबैले। अब यहाँ ठुलो चौतारा छ, रमाइलो सुन्दर, साह्रै नै सानो चित्तबुझ्दो रमाइलो बाटो छ यो। हल्का थानहरू देख्न।
जान्छौँ। अहिले हामी राजाबास आइपुग्यौँ। यहाँबाट राजाबास बजार, यहाँबाट कोशी टप्पु सुरु हुन्छ। कोशी टप्पु प्रिजर्भ एरिया प्रकाशपुर पोस्ट हामी आइपुग्यौँ। हामी कोशी टप्पु पोस्टमा आइपुग्यौँ, चेक पोस्टमा। हामी यहाँ टिकट पर्खिरहेछौँ। हामी कोशी टप्पुको मुख्य बोर्डरभित्र छिरिसकेका छौँ। यहाँ सौन्दर्यहरू हेर्न अर्कै मजा आनन्द छ। जङ्गली जनावरहरू हेर्ने जङ्गल, कहिलेकाहीँ यहाँ हात्ती आउँछ। जङ्गल ब्याब्लर। भित्र पाए जस्तो छ। यहाँ चाहिँ तारहरू पनि लगाइएको छ हात्तीहरू आउँछ भनेर।
Kamu bohong, tapi saya amat mencintai dirimu. Kembalilah. Itu saja sayangku. Terima kasih.
यो चाहिँ यहाँको म्युजियम। कोशी टप्पुमा पाइने अर्नाको टाउको अथवा सिङ यहाँ हेर्न सकिन्छ। बच्चा हात्ती संरक्षणको लागि राखेको। चरा भेट्यो। विश्वको सबैभन्दा धेरै चरा पाइने ठाउँको रूपमा चिनिने कोशी टप्पुमा छौँ अहिले हामी। सबै जङ्गली जनावरहरू यहाँ फेला पारेको।